विराटनगरमा रहेको रामलाल गोल्छा आँखा अस्पतालले अत्याधुनिक प्रविधिहरू भित्र्याएको छ। नेपाल आँखा कार्यक्रम तिलगंगा आँखा प्रतिष्ठान गौशालाको व्यवस्थापनमा सञ्चालित रामलाल गोल्छा आँखा अस्पतालले स्वास्थ्य क्षेत्रमा उल्लेखनीय उपलब्धि हासिल गर्दै अत्याधुनिक प्रविधिहरू प्रयोग गरेर गुणस्तरीय सेवा र प्रभावकारी उपचार प्रदान गरिरहेको छ। 1983मा दिवंगत रामलाल गोल्छाद्वारा रामलालजी धापी देवी च्यारिटी ट्रस्टको संरक्षकत्वमा स्थापना भएको यस अस्पतालले विगत 4 दशकमा करिब 20 लाख बिरामीको उपचार र 1,50,000 भन्दा बढी शल्यक्रिया सम्पन्न गरेको छ। अस्पतालका डाक्टर जितेन्द्र झाका अनुसार आँखा सम्बन्धी विभिन्न प्रकारका समस्या पत्ता लगाई उपचार गर्न विभिन्न प्रकारको अत्याधुनिक प्रविधि अस्पतालमा उपलब्ध रहेको छ।
यस अस्पतालमा हामीसँग विशेष गरी पर्दामा हुने समस्या र आँखाको नानीमा हुने समस्याको बारेमा चाहिँ विशेष उपकरणहरू हामीले अहिले जडान गरेका छौँ। त्यसमा चाहिँ अब पर्दाको लागि चाहिँ अब रेटिना जुन हामी भन्छौँ, रेटिनाको लागि चाहिँ हामीसँग उपलब्ध सेवाहरू चाहिँ यो रोगको यो डायग्नोसिसको लागि, रोग पहिचानको लागि गरिने जाँचहरूमा चाहिँ हामीसँग अत्याधुनिक मेसिनहरू छन्, जसमा चाहिँ अत्याधुनिक किसिमको ओसिटी मेसिन र भिजुअल फिल्ड छ हामीसँग। यसबाट चाहिँ अब आँखाको पर्दामा रेटिनामा भएको समस्याहरू तथा जलबिन्दुको रोगको पहिचान गर्न सकिन्छ। साथै भिजुअल फिल्डबाट पनि सोही जलबिन्दु र पर्दामा हुने समस्याहरूको बारेमा चाहिँ हामीले जानकारी लिन सक्छौँ। यी मेसिनबाट गरिएका जाँचहरूबाट चाहिँ त्यसमा देखिएका कमी खराबीहरू, जुन बिरामीको परीक्षणबाट आउने जुन खराबीहरू हुन्छन्, त्यसका आधारमा चाहिँ हामीले रोगको सही पहिचान गरी समय उपचार गर्न मद्दत पुर्याउँदछ।
अस्पतालको आउटपेसेन्ट विभागमा क्यू म्यानेजमेन्ट सिस्टम मार्फत बिरामीहरूको न्यायोचित व्यवस्था गरिएको छ, जसले प्रतीक्षा समय घटाउँछ र सेवा प्रवाहलाई सहज बनाउँछ। यस्तै अस्पतालमा अटोलेन्सोमिटर प्रविधिले चस्माको सही पावर मापन गर्दछ, जसले छिटो र भरपर्दो नतिजा प्रदान गर्दछ। Digital vision chart, orthoptics test, contact lens र लो भिजन युनिट लगायतका प्रविधिहरूले बिरामीको दृष्टि परीक्षण र सुधारमा महत्त्वपूर्ण भूमिका निभाएका छन्। अस्पतालमा इयर पफ टोनोमिटर प्रविधि मार्फत आँखाको चाप स्पर्शविहीन तरिकाले नापिन्छ, जसले ग्लुकोमा जस्ता समस्याहरू पहिचान गर्न सटिक जानकारी प्रदान गर्दछ। माइक्रोस्कोपिक स्लिट ल्याम्प र प्रिमियम क्लिनिकमा इमेजिङ सिस्टमले आँखाको सूक्ष्म निरीक्षण र रोगहरूको विस्तृत दस्तावेजीकरण गर्दछ। मोतियाबिन्दु शल्यक्रियाका लागि एडभान्स बायोमेट्रिक प्रविधिले लेन्सको अत्याधिक सटिक मापन गर्ने सुविधा प्रदान गरेको छ। उन्नत निदान प्रणालीमा अस्पतालले ग्रीन लेजर प्रविधि प्रयोग गरी मधुमेहजन्य आँखाका रोग र रक्तस्राव नियन्त्रण गर्दछ। अप्टिकल कोहेरेन्स टोमोग्राफी ओसिटीले रेटिनाको सूक्ष्म परीक्षण गरी आँखाका गहिरा समस्याहरू प्रारम्भिक चरणमै पत्ता लगाउँछ। भिजुअल फिल्ड एनालाइजरले जलबिन्दु रोगमा दृष्टि क्षेत्र परीक्षण, बी स्क्यान अल्ट्रासोनोग्राफीले भित्री आँखाको स्क्यान र dry eye आइडियर डायग्नोस्टिक सिस्टम लगायतका प्रविधिहरूले जटिल आँखाका समस्याहरूको निदानमा योगदान पुर्याउने कार्य गर्दछ। अपरेसन थिएटरमा एडभान्स अपरेटिङ माइक्रोस्कोप प्रविधिले चिकित्सकहरूलाई शल्यक्रिया गर्न उच्च रिजोल्युसन दृश्य प्रदान गर्दछ। फेकोइमल्सिफिकेसन सिस्टम फारोस मार्फत मोतियाबिन्दु शल्यक्रिया सानो चिराबाट छिटो, सुरक्षित र प्रभावकारी रूपमा गरिन्छ। यी प्रविधिहरूले रामलाल गोल्छा आँखा अस्पताललाई उपचार क्षेत्रमा अत्याधुनिक उच्च गुणस्तर र बिरामीलाई केन्द्रमा राखेर सेवा प्रदान गर्न सक्षम बनाएको डाक्टर झाको भनाइ छ। यी प्रविधिको प्रयोगसँगै आँखा सम्बन्धी कुनै पनि किसिमका जटिल उपचार र शल्यक्रियाका लागि नागरिक विराटनगर बाहिर जानु नपर्ने झा बताउँछन्। कोशी, मध्य प्रदेशका साथै भारत र बङ्गलादेशबाट समेत बिरामीहरू उपचारका लागि आउने गरेको अस्पतालले जनाएको छ।
आँखाको उपचारमा चाहिँ अरू रोगको उपचारभन्दा अलिकति भिन्न छ। हाम्रो देशलाई चिनाउने सम्भवतः दुईटा चिज हो, एउटा सगरमाथा, एउटा आँखाको उपचार हो जस्तो लाग्छ मलाई। अब यो आँखाको उपचारको लागि चाहिने उपकरणहरू लगभग तपाईँको धेरैजसो अस्पतालहरूमा अत्याधुनिक उपकरणहरू सबै ठाउँमा प्रायः जसो जडान गरिएको छ, हाम्रो ठाउँमा पनि छ। अब विदेशतिर जाने परिपाटी भन्दा पनि यो आँखाको उपचारको लागि मान्छेहरू चाहिँ विदेशबाट नेपाल आउने परिपाटी छ, हाम्रोमा पनि आइरहनु भएको छ। यहाँ हाम्रो नजिकैको मित्र राष्ट्र भारतबाट पनि आउनुहुन्छ, कहिलेकाहीँ अब अन्य एसियन मुलुकहरूबाट पनि बिरामीहरू आउने गर्नुभएको छ। यो चाहिँ कस्तो हो भन्दाखेरि आँखाको उपचारले चाहिँ राष्ट्रलाई चिनाएको छ। त्यो चिजलाई चाहिँ हामीले हरसम्भव कन्टिन्यू त्यो लेगेसी चाहिँ मेन्टेन गर्ने हामीले चाहिँ कोसिस गरिरहेका छौँ। बिरामीलाई चाहिँ त्यो हिसाबले सर्भिसेसहरू दिइरहेका छौँ हामी।